नमस्कार, कार्यक्रममा स्वागत छ। म निखिल आचार्य। दर्शकवृन्द, देशभरिका हरेक जिल्लामा नेकपा एमालेको जिल्ला अधिवेशन पुस 23 गते सम्पन्न हुन गइरहेको छ। कैलालीमा पनि एमालेका नेताहरू विभिन्न पदका आकांक्षा राख्नेहरू अहिले चुनावी दौडधुपमा देखिएका छन्। यसै विषयमा आज हामी कैलाली जिल्लाका जिल्ला सचिवालय सदस्य तथा नेकपा एमालेका नेता डेजी पाण्डेसँग कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धेरै धेरै।
कैलालीमा अध्यक्ष चाहिँ कसलाई बनाउने के छलफल भइराखेको छ?
23 गते पछाडि यो चाहिँ प्रतिनिधिको बिचमा छलफल जान्छ। आज मूलत हामी कैलालीको कस्तो नेकपा एमाले बनाउने, त्यसलाई चाहिँ कसले नेतृत्व गर्दा उपयुक्त हुनसक्छ र हाम्रा राजनीतिक पार्टीहरूको बिचमा चाहिँ कसले श्रेष्ठता हासिल गराउने सन्दर्भमा त्यसको कमान्डिङ गर्न सक्छ भन्ने कुरामा चाहिँ जिल्लाभरिबाटै हामीले प्रतिनिधि छनौट गरेर ल्याइसकेका छौँ र त्यो जिल्लाभरिका प्रतिनिधिका बिचमा हामी छलफल गर्दैछौँ र त्यो छलफलको कङ्क्रिट चाहिँ अधिवेशनपछि नै आउला र त्यो बिचमा यो जिल्लाको नेतृत्व मैले गर्नुपर्छ भनेर मैले दावा पेस गरेको छु र त्यसै गरी अन्य कतिपय साथीभाइ पनि देखिनु भएको छ, त्यो तपाईँहरूले पनि सुन्नु पनि भएको छ होला र आउँदै पनि गर्छ। र मूलत अहिले चाहिँ कैलालीको जिल्लालाई नेकपा एमालेको जिल्लाको नेतृत्व मैले पाउनुपर्छ भन्ने मेरो दावा छ, त्यो किसिमको म तयारीमा छु।
अहिले पार्टी विभाजन भइसके पछाडि एमालेमा अब त गुट छैन, हामी एक छौँ, हामी एक विचारमा अगाडि हिँड्छौँ भनेर केन्द्रदेखि तल सबै एमाले नेताहरूले भनिरहनु भएको छ। फेरि अध्यक्षमा सहमतिमा अध्यक्ष नै तपाईँहरू चयन गर्न सकिरहनु भएको छैन, के हो खासमा यस्तो?
त्यस्तो कुरा होइन। अहिले वास्तवमा गुट छैन, गुट छैन, गुटविहीन एमाले हो र एमाले नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा एकमान एकताका साथ अहिले नेपालको पोलिटिक्समा मलाई लाग्छ यति धेरै एकमान एकता, यति धेरै बलियो समर्थनसहित चाहिँ कोही अध्यक्ष छ भने त्यो कमरेड केपी ओली नै हो। र बाँकी नेतृत्वको सन्दर्भमा हाम्रो विचारको सन्दर्भमा केही समस्या छैन, हाम्रो लबिङको सन्दर्भमा केही समस्या छैन, तर नेतृत्व बेटर कसले गर्दा हुन्छ भन्ने कुरा चाहिँ छलफलको विषय हुनुपर्छ र त्यो छ। सबैभन्दा राम्रो कसले गर्न सक्छ, उत्तम भन्दाको उत्तममा पनि सर्वोत्कृष्ट चाहिँ सर्वोत्तम चाहिँ उपाय के हो, सर्वोत्तम अनुहार के हो, सर्वोत्तम नेतृत्व के हो, यो मात्र छलफल हो। विचारमा हामी उत्कृष्ट छौँ। जनताको बोध जनवाद हाम्रो साझा कार्यक्रम छ, जनताको बोध जनवाद हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त छ, त्यसमा काहीँ कतै केही प्रश्न चिन्ह छैन हामीसँग। तर त्यो कार्यक्रमलाई लागू गर्ने सन्दर्भमा जिल्ला जिल्लामा जिल्लाको तहमा कुन व्यक्तित्व उपयुक्त हुनसक्छ, कसले त्यो नेतृत्व गर्न सक्छ, कसले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने सन्दर्भमा चाहिँ हामी आफैले दावा पेस गरिरहेका छौँ कि त्यो सबैभन्दा उपयुक्त म हुन सक्छु भन्ने मेरो दावा छ। अन्य साथीभाइको पनि त्यो दावा हुनसक्छ र अहिले चाहिँ सबैभन्दा उपयुक्त म हुँ भन्ने मेरो दावा छ।
अहिले चर्चामा आएको नाममध्ये बाहलोला अध्यक्ष रतन थापा, त्यसै गरी उपाध्यक्ष रणबहादुर चन्दज्यू दुईजना र एकजना तपाईँ तिनजनाको नाम अलि बढी चर्चा भइरहेको देखिन्छ। सहमति हुने सम्भावना के छ तपाईँहरूबीच?
अब यो लोकतन्त्रमा सहमतिलाई सर्वोत्कृष्ट विधि भन्छन्, त्यो सर्वोत्कृष्ट विधि नै हो। तर सँगसँगै हामी जनवाद लामो समयदेखि कम्युनिस्ट आन्दोलनभित्र र लोकतान्त्रिक आन्दोलनभित्र यो जनवादलाई अरूले डेमोक्रेसी भनेका छन्, प्रजातन्त्र भनेका छन्, प्रजातन्त्रको अभिन्न अङ्ग निर्वाचनलाई भनेका छन्। तर निर्वाचन भनेको एक निर्वाचनदेखि अर्को निर्वाचन मात्रै भयो भनेर चाहिँ हामीले यो पुँजीवादी प्रजातन्त्रको परिभाषा र त्यो भित्रको निर्वाचनको प्रणालीलाई अलिकति हामीले व्यवस्थित गर्नुपर्छ, अलिकति फरक किसिमले बुझ्नुपर्छ भन्ने हाम्रो कुरा हो र यसैलाई हामीले जनवाद भनेका छौँ। जनवाद भनेको प्रतिस्पर्धालाई रोक्ने ठाउँ कहीँ पनि छैन, तर सर्वसम्मति हुँदा सबैभन्दा राम्रो कुरा हो। सर्वसम्मति हुन सकेन भने उपयुक्त विकल्प के हो भने त्यो अधिकार प्राप्तहरूभित्र बाँकी निर्वाचनकै प्रक्रियाबाट टुङ्ग्याउने र त्यसलाई सहज रूपमा स्वीकार्ने कुरा नै यसको उपयुक्त विकल्प हो र सहमतिको कुरा चलिराखेको छ। तर सहमतिको कुरा चल्दा के भएको छ भने म हुँदाको सहमति यो कुनै विधि होइन, यो कुनै उपयुक्त विकल्प होइन। सहमति भन्दै गर्दा म हुँदाको सहमति मैले भने भने त्यो चिटिङ हुन्छ, त्यो धोका हुन्छ, त्यो राम्रो पनि होइन र त्यसलाई हामीले अभ्यास पनि गर्नु हुँदैन सहमति। तर त्योभन्दा पर गएर सहमतिको बाधकै बनिरहने कुरा, सहमति जम्मा जम्मा निर्वाचनका लागि मात्रै भाँजो हाल्नका लागि मात्रै सहमतिको कुरा, सहमतिको विरोधी हुनु हुँदैन र आफ्ना दावाहरू, आफ्ना योजनाहरू, आफ्ना प्रस्तुतिहरू र आफ्नो चाहिँ त्यो किसिमको क्षमता, त्यो किसिमको आफ्नो चाहिँ कन्भिन्सिङ पावर लिएर आउने हो भने निर्वाचन मलाई लाग्छ कैलालीको चाहिँ जिल्ला अधिवेशनको सन्दर्भमा कैलाली मात्रै हो भने देशैभरिमा यो प्रक्रिया हामीले अपनाउँछौँ होला, अवलम्बन गर्छौँ होला भन्ने मलाई लाग्छ र म त्यो त्यसको निम्ति तयार छु र त्यो तयारी गरिरहेको छु।
तपाईँहरूको वडा अधिवेशन हुँदाखेरि खासै विवाद अथवा त्यस्तो कुनै बाहिर एमालेमा यस्तो भयो भन्ने कुरा सुनिएन, सहजैसँग वडा अधिवेशन सम्पन्न भयो। गाउँ र नगरमा हुने अधिवेशनमा अलिकति प्रतिस्पर्धालै भनौँ यसलाई, अलिक कडाइ रूपमा अगाडि बढ्यो। जिल्लामा आउँदाखेरि अझै अलिकति भास्टतिर गए जस्तो देखिन्छ। चुनावमै जानु पर्यो भनेपछि तपाईँहरूले जुन प्रतिनिधिहरू मतदाताहरू अहिले छनौट गरिसक्नु भएको छ, त्यहाँ चाहिँ आफ्नो मजबुती कतिको ठान्नु भएको छ, म कति स्ट्रङ छु भन्ने तपाईँले आफूलाई महसुस गर्नुभएको छ?
यो अलिक सानो कुरा हो। कतिपयलाई के लाग्छ भने यो ओडामा चाहिँ सर्वसम्मत भयो, त्यसपछि हामीले ओडा मात्रै बनाउँदैनौँ। हाम्रो पार्टीको संरचनामा के छ भने टोल कमिटी पनि छ, सेल कमिटीहरू छन्। ती किन बने भन्ने कुरा हो। त्यो कहाँ के ट्विस्ट गर्नका लागि त्यो बनिरहेछ, कहाँ हाम्रो चाहिँ त्यसलाई चाहिँ हामी पार्टी लैजाँदैछौँ भन्ने हो। अब सेल कमिटीमा जानुभयो भने त्यहाँ निर्वाचनको कुरै आउँदैन, टोल कमिटीमा जानुभयो भने त्यहाँ निर्वाचनको कुरा आउँदैन। अनि त्यही हाम्रो सबैभन्दा सानो इकाइ पार्टीको विधानले सङ्गठित सदस्यको अधिकारले चुनिने ठाउँ भनेको सबभन्दा तल्लो निकाय भनेको हाम्रो वडा कमिटी हो। त्यहाँभन्दा तल चाहिँ हामी सम्मेलनहरू आयोजना हामीले गर्नुपर्ने अथवा अधिवेशनहरू हामीले आयोजना गर्नुपर्ने, त्यसका निम्ति हामीले यी सबै निर्वाचन प्रक्रियाहरू पुरा गर्नुपर्ने हाम्रो विधान तह र अरू पनि हाम्रो प्र्याक्टिसमा त्यो छैन। त्यसो भएर ती तल तलका कमिटीहरू, वडा कमिटीमा हाम्रो सबभन्दा तल्लो इकाइ, सबभन्दा सानो इकाइ वडा कमिटी भइसके पछाडि त्यहाँ चाहिँ त्यति धेरै हामीले चाहिँ कचकच नगरेको हो। त्यहाँ अरू नेतृत्वले पनि त्यति धेरै कचकच नगरेको हो। मैले भने त्योभन्दा तल टोल कमिटीको कसैले उच्चारणै गर्दैन, त्योभन्दा तल सेल कमिटी छ त्यो कसैले उच्चारणै गर्दैन, किनभने ती अत्यन्तै आधारभूत तहभन्दा पनि अलिक तल गइसक्यो स्थिति। आधारभूत तहमा हामीले चाहिँ एकमाना एकता प्रदर्शन गरेकै हो। त्यसपछि गएर अलि माथि आउँदै गर्दा चाहिँ थोरै चाहिँ हामी प्रतिस्पर्धामा गयौँ। महाधिवेशनको सिलसिलामा अलि प्रतिस्पर्धामा गयौँ। तपाईँले देखिहाल्नुभयो हाम्रो 10औँ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष लगायतका पदहरूमा हामीले प्रतिस्पर्धा गऱ्यौँ। त्यसलाई सजिलो रूपमा हामीले लियौँ, त्यो प्रतिस्पर्धालाई सजिलो रूपमा लियौँ। दुनियाँभरका सबै पक्षले चाहिँ त्यसको चाहिँ राम्रोसित त्यसलाई उठाए, बोके र कतिपय नेगेटिभ बोक्नेहरू स्वाभाविक रूपमा चाहिँ जेसुकै हुँदा सर्वसम्मत हुँदा तिनले के भन्नेवाला छन्, त्यहाँ चाहिँ पुरा तानाशाही लादियो, पुरै चाहिँ जबरजस्ती रूपमा चाहिँ घोषणाहरू गरे, बोल्न दिएन, छेकियो, रोकियो। सर्वसम्मति हुँदा पनि ती माइन्डहरूले त्यस्तै भन्नेवाला थिए, ती विचारहरू त्यस्तै भन्छन् हामीलाई। अब प्रजातान्त्रिक कुरा हामीले गरेर आउँदा पनि मलाई लाग्छ यो प्रजातन्त्रिकको चाहिँ उपहास भयो, केही हुँदै भएन, केही गर्दै गरेन। त्यसो यो अलिकति चाहिँ नेगेटिभ माइन्डहरू, नेगेटिभ वेभहरू चाहिँ हरेक कुरामा चलिरहन्छ। यसमा पनि मैले त्यसै गरी बुझ्छु। स्वाभाविक रूपमा चाहिँ प्रतिस्पर्धामा उत्रन हिम्मत गर्नेहरू, प्रतिस्पर्धाका निम्ति तयार हुनेहरू र त्यसलाई स्वीकार गर्नेहरू सबैभन्दा बढी लोकतान्त्रिक, सबैभन्दा बढी प्रजातान्त्रिक र सबैभन्दा बढी सामाजिक हुनु भन्ने मलाई लाग्छ र सबैभन्दा बढी राजनीतिक हुनु भन्ने लाग्छ।
अहिले तपाईँ उम्मेदवारी दिइरहँदाखेरि चुनावमा धेरै फ्याक्टरले प्रभाव पार्छ होइन जिल्लाको अध्यक्षका लागि। तपाईँ त बिचमा व्यवसायतिर अलि बढी सक्रिय भएको मान्छे, पार्टीमा अलिक कम लाग्नुभयो भन्ने पनि छन्, के भन्नुहुन्छ उनीहरूलाई?
यो हामी कस्तो पार्टी निर्माण गर्ने, कस्तो नेतृत्व निर्माण गर्ने भन्ने कुरा पनि हो। हाम्रो 9औं राष्ट्रिय महाधिवेशनले के हो भन्यो भने पार्टी कार्यकर्ता, पार्टी नेतृत्व उत्पादनसँग जोड्नु पर्यो भनेर भन्यो। र हामी स्वाभाविक रूपमा मार्क्सवादी हौँ। मार्क्सवादको मूल कुरो चाहिँ श्रमसँग जोडिने कुरा हो, उत्पादनसँग जोडिने कुरा हो। श्रम उत्पादनसँग जोडिन्छ र उत्पादनमाथिको नियन्त्रणको कुरा, उत्पादनमाथिको स्वामित्वको कुरा र स्वाभाविक रूपमा हामी आफ्नो खुट्टामा उभिने कुराहरू। आज हामी चाहिँ चन्दा उठाएर खाने नेता, चन्दा उठाएर खाने पार्टी, चन्दा उठाएर खाने कार्यकर्ता भयौँ भने मलाई लाग्छ त्यसले समाजलाई कहाँ परसम्म लैजान्छ भन्ने कुरा हो। मलाई लाग्छ यो 3 महिनामा मुस्किलले म मेरो आफ्नो व्यवसायमा त्यही 3 या 4 दिन पनि म जान सकेको अवस्था छैन। विधान महाधिवेशनदेखि म त्यति धेरै त्यहाँ फर्कन पाएको छैन। एउटा संरचना छ, संरचनाले काम गर्छ, त्यो भोलि पनि गर्छ, गर्नु पनि पर्छ। र म भन्छु अब चाहिँ व्यवसायसँग नजोडिएको हरेक नेतालाई, व्यवसायसँग नजोडिएको हरेक राजनीतिक अभियन्तालाई तिम्रो आर्थिक हैसियत के हो भन्नुपर्छ, मागी किन खाँदैछौ भन्नुपर्छ र माग्ने मान्छे उत्पादन गर्नु हुँदैन, त्यसका निम्ति पनि तिमी के न के काम गर भन्नुपर्छ। र म स्वाभाविक रूपमा यो कृषि पेसामा पछिल्लो चरणमा छु। कतिपय धेरै मान्छेहरू चाहिँ म मात्रै लागिसकेपछि पनि यही गर्नुपर्छ कि भन्ने ठाउँमा पनि मान्छेहरू छन्। गरेर खानुपर्छ भन्ने कुरा हो। गरेर खाने कुरा हिजो पनि हो, आज पनि हो, भोलि पनि गरेर खाने हो। मागेर खाने, राजनीतिमा लागिसके पछाडि यो राजनीति एकदम खराब चिज हो, यो राजनीतिमा लागेकाहरू सडे गरेका हुन्, बिग्रेका हुन्, भत्केका हुन् भन्नेलाई पनि एउटा चोटिलो चाहिँ जवाफ दिनका निम्ति पनि हामी जस्ता मान्छेहरू दुइटै दुइटै फिल्डबाट चाहिँ अगाडि आउनुपर्छ भन्ने मेरो कुरा छ।
अहिले पछिल्लो समयका घटनाक्रमले एमालेलाई परिवर्तित रूपमा हामी देख्न सक्छौँ बाहिरबाट, होइन? हिजोको एमाले आज अलि फरक छ। महाधिवेशन पछाडि माओवादीबाट आएकाहरूलाई पनि सम्मानजनक स्थानमा तपाईँहरूले राखेर परिवर्तित पार्टीका रूपमा अगाडि बढाउन खोजिरहनु भएको देखिन्छ। अब जिल्ला स्तरको नेतृत्वमा यदि तपाईँ पुग्नुभयो भने पार्टीलाई थप विस्तार र विकास गर्ने योजना चाहिँ के छ, एजेन्डा चाहिँ के भनिरहनु भएको छ आफ्ना मतदातालाई, म यसका लागि चाहिँ अध्यक्षमा उम्मेदवारी दिँदैछु भनेर?
स्वाभाविक रूपमा म यो पार्टीमा कुनै न्यू कमर होइन। विगत 25-26 वर्षदेखि म काहीँ न काहीँबाट नेतृत्वको ठाउँबाट यो कम्युनिस्ट आन्दोलनमा, यो पछिल्लो प्रजातान्त्रिक आन्दोलनमा मेरो भूमिका छ। त्यो भूमिकाबाट थुप्रै कुराहरू कार्यकर्ताले मसँग अपेक्षा गरेका छन् र मेरो मूल कुरो चाहिँ हाम्रो 10औँ राष्ट्रिय महाधिवेशनको स्पिरिट र चाहिँ हामीले चाहिँ प्रथम विधान महाधिवेशनबाट पारित गरेको कार्यदिशा नै मेरो कार्यदिशा हो। र यो फिल्डमा कैलाली स्पेसली हामी राष्ट्रिय महाधिवेशनबाट राष्ट्रिय एजेन्डाहरूबाट चाहिँ जिल्लामा आइरहँदा के हो तपाईँको भूमिका, जिल्ला नेतृत्व चाहिँ कसरी चाहिँ अगाडि जान सक्छ भन्ने कुरामा स्वाभाविक रूपमा चाहिँ यो कैलालीको चाहिँ विशिष्ट परिस्थिति हामीले हेरेका छौँ। सामाजिक कैलालीको चाहिँ अवस्थालाई हामीले नजिकबाट हेर्नुपर्छ। यो कैलाली जिल्ला सुदूरपश्चिमको चाहिँ राजधानी मात्र पनि होइन, राजनीतिक राजधानी मात्र पनि होइन, यो आर्थिक राजधानी पनि हो, यो शैक्षिक राजधानी पनि हो, सिङ्गो सुदूरपश्चिमको गेटवे हो यो। योबाट हामी सुदूरपश्चिमलाई हेर्न सक्छौँ। त्यो किसिमको सुदूरपश्चिमलाई हेर्ने नेतृत्व हामीले यहाँबाट दिनुपर्छ। सिङ्गो सुदूरपश्चिमलाई हेर्ने हो भने कैलाली जिल्लाको चाहिँ एउटा पिक्चर हेऱ्यो भने, कैलाली जिल्लालाई हेऱ्यो भने हामी सुदूरपश्चिमलाई सामान्य आकलन गर्न सक्ने ठाउँमा हामी उभिनुपर्छ। त्यति मात्र होइन, यो कैलालीले बाँकी कर्णाली प्रदेशलाई पनि अलिअलि राजनीतिक रूपमा प्रभाव पार्छ। त्यति मात्र होइन, हामी लुम्बिनी प्रदेशलाई पनि अलिअलि छोन्छौँ। त्यसो भए यसको यो मनोविज्ञान जबसम्म तपाईँसँग हुँदैन, कैलालीको मात्रै तपाईँ नेता भएँ भन्ने ठान्नुभयो भने अत्यन्तै कमजोरी रहनेछ यहाँनिर। सिङ्गो कैलाली होइन कि सिङ्गो सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिम मात्र पनि होइन, हामीसँग कर्णाली प्रदेश पनि नजिकै जोडिएको छ। कर्णाली प्रदेशको धेरै ठुलो सामाजिक मनोविज्ञान हामीले त्यसको नेतृत्व गर्छौँ कैलालीमा बसेर। हामी अलिअलि हामी चाहिँ लुम्बिनी प्रदेशको सामाजिक त्यसको चाहिँ बनोटको सामाजिक चाहिँ अवस्थाको हामीले नेतृत्व गर्छौँ र यो सबै चिज जो हामीसँग आज उपलब्ध छ त्यो सबैलाई चाहिँ मिलाएर त्यो सबैलाई चाहिँ ड्राइभ गर्न सक्ने त्यो किसिमको योजना, त्यो किसिमको कन्भिन्सिङ, त्यो किसिमको आफ्नो चाहिँ कन्फिडेन्ससहित म चाहिँ कैलालीको अध्यक्ष हुनुपर्छ। र यो भइरहँदा चाहिँ नेकपा एमालेको बाँकी मैले भनिसकेँ बाँकी प्रदेशहरूमा अलिअलि हेर्ने, अलिअलि फेर्ने कुरा पनि हामीले यहाँबाट लैजानुपर्छ, त्यो सन्देश दिन सक्नुपर्छ, त्यो किसिमको कार्यक्रम गर्न सक्नुपर्छ, त्यो किसिमको हामीले चाहिँ कार्यकर्ता परिचालन गर्नुपर्छ र त्यो किसिमको योजना बनाउनुपर्छ भन्ने म यसमा प्रष्ट छु राय।
तीन प्रदेशकै सम्बन्ध कैलालीसँग भएको कुरा भनिरहँदाखेरि चाहिँ सुदूरपश्चिममा कम्युनिस्ट विरुद्धको आन्दोलनलाई अब सफल पार्छौँ भनेर अहिले नवनिर्वाचित काङ्ग्रेसका सभापतिज्यूहरूले मिडियामा हामीसँगै भनिरहनु भएको छ। गठबन्धनले एमालेलाई पेलेको पेलै छ, होइन? यो बिचमा चुनौती त त्यति बढी छ नि, होइन र? कसरी अहिले
बिल्कुल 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 चुनौती राजनीति हो। चुनौती तपाईँको घरमा मजाले साँझ भात पकाएर खाँदा त्यति ठुला चुनौतीहरू छन्। यो राजनीति हो। राजनीति सबै नीतिहरूको मूल नीति हो। यसको नेतृत्व गर्नु छ। मैले भनिसकेँ हाम्रो रणनीतिक रूपमा चाहिँ यो जिल्ला सिङ्गो सुदूरपश्चिमको मुटु हो। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा सबै कुराले। र बाँकी प्रदेशसँग हामीले नजर लगाउन सक्छौँ, बाँकी प्रदेशलाई हामीले गुहार माग्न सक्छौँ, बाँकी प्रदेशलाई हामी सहयोग गर्न सक्छौँ धेरै कुराले। यो भइरहँदा स्वाभाविक रूपमा काङ्ग्रेसले आज अलिकति बुस्टअप गर्नु छ आफ्नो पार्टीलाई। काङ्ग्रेसका सभापतिहरू हिजो पनि हामीले फेस गरेका हौँ, काङ्ग्रेससँग हिजो पनि लडाइँ र आज पनि पहिलो लडाइँ भनेको काङ्ग्रेससँग हो। नेक टु नेकको फाइट भनेको काङ्ग्रेससँग हो हाम्रो।
तर अहिले त एमाले त कमजोर भयो नि, पार्टी विभाजनपछि एमाले कमजोर भएन र?
यो बजारिया हल्ला छ। यथार्थ के हो भन्ने कुरा हो। यथार्थ के हो भने पार्टी नेकपा एमाले विभाजन हुँदै गर्दा हाम्रो प्रतिस्पर्धा काङ्ग्रेससँग हो। काङ्ग्रेससँग 19-20 मात्रै हो हाम्रो। काङ्ग्रेससँग हिजोको चाहिँ जनमत हेर्दै गर्दा त्यो चाहिँ लोकप्रिय मतलाई हेर्दै गर्दा 19-20 हो भन्ने गरेको छ। हामी 20 हो भन्दा पनि काङ्ग्रेस 19 हो केही छैन। बाँकी सुदूरपश्चिममा भन्ने हो भने त नेकपा एमालेसँग बाँकी कसैको प्रतिस्पर्धै छैन। हिजोको चाहिँ राजनीतिक चाहिँ हामीले आर्जन गरेको जुन शक्ति छ त्यो शक्तिलाई हेर्ने हो भने त काङ्ग्रेसको कुनै प्रतिस्पर्धै देखिँदैन। हामी
अहिले त एमालेको प्रतिस्पर्धी त समाजवादी पार्टी देखियो नि त।
समाजवादी पार्टीका सन्दर्भमा र हाम्रो विभाजन सन्दर्भमा थोरै कुरा भन्दैछु म। हिजोको हाम्रो पोजिसन हेर्ने हो भने हामीसँग काङ्ग्रेसको कुनै प्रतिस्पर्धा होइन यो। तर राजनीतिमा त्यति कुरा मात्रै रहेनछ। त्योभन्दा पर काङ्ग्रेसले दाबी गर्यो, लोकप्रिय मतको दाबी गरिराखेका छन्। लोकप्रिय मतको दाबी गर्ने हो भने हामी 20 हो, काङ्ग्रेस 19 हो। अनि हामीसँगबाट छुट्टिएर गएको यस समाजवादी पार्टी त्यो कति हो त? 0.25 हो त। हामी त फेरि पनि 19.75% छौँ त। काङ्ग्रेस 19 हो। के समाजवादीबाट गएको काङ्ग्रेसको चाहिँ 19.25 हुन्छ? हुँदैन नि। हामीबाट गएको समाजवादी राजनीतिक रूपमा डम्पिङ साइडमा गएर बसेको छ। त्यस्तो कुनै रोल छैन। हाम्रो प्रतिस्पर्धा काङ्ग्रेससँग हो। काङ्ग्रेसलाई 19बाट 20 बनाउने समाजवादी भयो भने अनि त्यो तिम्रो चाहिँ पार्टीसँगको प्रतिस्पर्धा भयो है काङ्ग्रेस भन्ने हो। काङ्ग्रेस 19बाट 20 हुँदैन, हामी 19-20बाट जम्मा जम्मी 19.5 हुने हो। ल तपाईँले 19.5 भने 19.25 भयो भने हामी प्लसै हो। अनि राजनीतिक रूपमा समाजवादी डम्पिङ साइडमा गएर बसेको छ, काङ्ग्रेसलाई काम लाग्दैन।
पार्टी फुटपछि कैलालीमा कतिको घाटा लाग्यो एमालेलाई?
स्वाभाविक रूपमा घाटा छ, मैले भनिसकेँ 20बाट 1.75, 19.5,
धेरै घाटा लाग्यो नि। दीर्घ सोडारी जस्ता मान्छे एमालेबाट एकीकृत समाजवादीमा जानु भनेको घाटा होइन तपाईँहरूको लागि?
त्यसका इन्डिकेटरहरू फरक छन्। बाहिरले देख्ने र मैले देख्ने फरक होला, त्यसलाई एक ठाउँ मिलाउनुपर्छ। हामीले 7वटा पालिका जितेका थियौँ, सबै हामीसँग इन्ट्याक्ट छ। कहाँनिर हो समस्या भने हेर्ने इन्डिकेटरहरू कहाँ कहाँ हेर्ने भन्ने हो, आकाश आकाश हेर्ने कि धरती पनि हेर्ने भन्ने हो। हिजो हामीसँग रहेको 14,000 सङ्गठित सदस्य थियो, 12,000 सङ्गठित सदस्यले आज सदस्यता रिन्यू गरेका छन्। हाम्रो पार्टीको स्ट्रेन्थ भनेको त्यही हो। हिजो पार्टी नेकपा एमाले जिल्ला कमिटीको 93 जनाको जिल्ला कमिटी हो, त्यसमा चाहिँ 71 जना मान्छे हामीसँग छन्। कहाँनिर पार्टी विभाजनको ठुलो असर रह्यो? स्वाभाविक रूपमा असर त हुन्छ, स्वाभाविक रूपमा त्यसले चाहिँ केही क्षति गर्छ, तर त्यो कति ठुलो क्षति हो भन्ने कुरा बाहिर हल्ला गरे जस्तै भयङ्करै के पनि भइहाल्यो भन्ने कुरा चाहिँ छैन, झुटो हो, त्यति धेरै छैन। स्वाभाविक रूपमा अलिकति घाटा छ। त्यो हामीले यो बिचमा नेकपा हिजो माओवादीसँग रहेको नेतृत्व हामीसँग आएर त्यो हामीले घाटा बराबर मात्र होइन, हामी प्लसमा छौँ आजको दिनमा।
क्षेत्र नम्बर 2 को अधिवेशनमा केही विवाद देखिएको कुरामा तपाईँलाई थाहै छ होला। कतिपयले भीम रावल पक्षधरलाई, एउटा पक्षधरले ओली पक्षधरहरूकोलाई चाहिँ अधिवेशनहरूमा चाहिँ अलिकति एकतर्फी गरे भन्ने खालको कुरा उठाइराखेका छन्। के भन्नुहुन्छ यो विषयमा?
अधिवेशनहरूमा अलि बढी आकाङ्क्षी हुनु यसलाई स्वाभाविक मान्नुपर्छ र अलिअलि अलिअलि पक्षधरता केही देखिनु अलि त्यो पनि अस्वाभाविक होइन। स्वाभाविक रूपमा त्यस्ता कुराहरू आउँछन्, तर त्यसले चाहिँ पार्टीलाई भयङ्करै ठुलो असर परिहाल्यो कि त्यसले नै पार्टीमा ठुलो क्षति भइहाल्यो कि भन्ने छैन। हामी एक ठाउँमा छौँ। महाधिवेशनमा एक किसिमको हामी सबैको आकाङ्क्षीहरू थियौँ। मलाई लाग्छ कैलालीको क्षेत्रमा 2 मा हामी 41 जना आकाङ्क्षी थियौँ। त्यो 41 जनामा 9 जना जानुपर्ने थियो र स्वाभाविक रूपमा केही साथीहरू छुट्नुपर्ने थियो। यो स्वाभाविक रूपमा म फेरि पनि भन्छु, हामी 41 जना चाहिँ त्यतिखेर महाधिवेशन जाने गरी हामीले आफ्ना दाबी पेस गरेका थियौँ प्रतिनिधिका निमित्त। त्यसबाट 9 जना जानु थियो। तपाईँ आफै भन्नुहोस्, त्यो बेला स्वाभाविक रूपमा अलि मन कुडिन्छन्। मन कुडिने मान्छेहरू नबुझेरै अर्को मान्छेको हो भनेर चाहिँ ट्याग लगाइदिने हामी एकदम यसलाई के भन्छन्, यो चाहिँ यो टप ड्रेसिङ भन्छ, माथि माथि यसो छर्किने होला, ए यो त्यही भएर होला, यो त्यही भएर होला, यो त्यही भएर चाहिँ नगएको होला भन्ने छ, गएकालाई चाहिँ त्यही भएर गएको होला भन्ने छ। त्यस्तो चाहिँ केही पनि थिएन। स्वाभाविक रूपमा 41 जनाबाट 9 जना आउँदै गर्दा अलिअलि मन कुँडिएका छन्। केही जानै पर्ने साथीभाइहरू पनि छुटेका होलान्, केही नजानु पर्ने कोही पनि गएका छैन। यस्तो अधिवेशन महाधिवेशनमा अलिअलि हुन्छ।
अब अन्त्यतिर यो आउने चुनाव नजिकिँदैछ, स्थानीय तहको होइन, अरू प्रदेश र सङ्घको पनि चुनाव त्यसपछि होला नै। अब तपाईँको पार्टीको सैद्धान्तिक पक्ष, आन्तरिक एकताको कुरालाई पनि मजबुत बनाउनु पर्ला र जनसहभागिता, योभन्दा अगाडिको जुन एमालेको लोकप्रियता छ अहिले पार्टी विभाजनपछि, त्यसलाई अझै अगाडि बढाउने दिशातिर तपाईँ अथवा जुन नेतृत्व आउँछ अब एमालेमा कैलालीमा, यसले अगाडि बढाउने छ भन्नेमा के धारणा चाहिँ तपाईँ राख्नुहुन्छ?
स्वाभाविक रूपमा मान्छेले के भन्यो भने पार्टी विभाजन पछाडि चाहिँ एमाले कर्ल्यापुर्लु भयो कि भन्ने थियो। हामीले महाधिवेशन गऱ्यौँ, हाम्रो स्ट्रेन्थ के हो भन्ने कुरा हामीले त्यो महाधिवेशनमा हेऱ्यौँ, हाम्रो शक्ति के हो भन्ने कुरा हामीले दुनियाँलाई देखायौँ। यो नेपाली काङ्ग्रेस अथवा त्यो माओवादी हामीसँग छुट्टेका यसलाई मात्र होइन, दुनियाँलाई हामीले देखाइदियौँ के एमाले के हो भन्ने कुरा।
आज पनि कसैले केही कन्फ्युजनमा पर्नु जरुरी छैन। नेकपा एमाले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको जुन अभियान छ, त्यो अभियान सम्पन्न गर्नका निम्ति दृढतापूर्वक नेकपा एमालेको कार्यकर्ता, नेकपा एमालेको पङ्क्ति अगाडि बढ्छ। र पछिल्लो चरणमा हामीले भन्यौँ यो देश अब केपी ओलीले देखेको सिङ्गो चाहिँ अभियान जसरी सुरु भएको छ, पछिल्लो चरणमा हामीले भन्यौँ कि यो देशमा रेलको अभियान सुरु भयो, त्यो युग सुरु भयो, सुरुङ युग हामीले सुरु गऱ्यौँ कमरेड केपीको नेतृत्वमा। मलाई लाग्छ हामीले चाहिँ अहिले चाहिँ जलमार्गहरू सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अलिअलि कार्यक्रमहरू सुरु गऱ्यौँ, ल्यायौँ। अब दुनियाँको कुनै शक्ति पनि आएर यो देश नेपाल जस्तो देश जहाँ पहाडै पहाडले भरिएको देश छ यो, त्यसमा सुरुङ मार्गको अभियान, सुरुङ युगको जो प्रवेश छ त्यसलाई रोक्ने आँट, त्यसको विकल्पमा अरू कुनै विकास बजेटहरू, विकासका परियोजनाहरू ठुल्ठुला अगाडि बढ्नेवाला छैनन्। पूर्व पश्चिम र उत्तर दक्षिणको जो रेल मार्गको चाहिँ हामीले नेकपा एमालेको नेतृत्वमा सपना देखेका छौँ, त्यो सपनाभन्दा ठुलो अब मलाई लाग्छ अर्को नेपाली जनताको विकासको सपना हुनेवाला छैनन्। हामीले अन्तर्राष्ट्रिय रूपमा जोड्नका निमित्त चाहिँ नेपाललाई चाहिँ एक किसिमको चाहिँ पर्यटक हब बनाउनका निम्ति चाहिँ जुन किसिमका अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माणको हामीले अभियान थालेका छौँ, कमरेड केपी ओलीको नेतृत्वको चाहिँ नेकपा एमाले जुन अभियान थाल्यो त्यो अभियानभन्दा अलगै नेपाली जनताको कुनै सपना र चाहिँ ठुलो विकासको अभियान छैन। अनि हामीले हामीसँग रहेका सानसाना चाहिँ जुन चाहिँ यी चाहिँ के अरे नदी नालाहरू छन्, ती नदी नालाहरूलाई बढीभन्दा बढी प्रयोग गरेर चाहिँ जलमार्गका रूपमा प्रयोग गर्नुपर्छ भन्ने जुन किसिमको योजना र सपना नेकपा एमाले देखाएको छ, त्यो सपनाभन्दा अलगै सपना भएको दुनियाँको अरू कुनै राजनीतिक पार्टी छैन। त्यसो भएर यिनै सपना पुरा गर्नका निम्ति नेकपा एमालेको नेतृत्वमा आगामी निर्वाचनमा जबरजस्त रूपमा नेपाली जनताले चाहिँ त्यो बहुमत दिएर हामीलाई त्यो ठाउँमा पुर्याउनेछन्। र हामीलाई के विश्वास छ भने कमरेड केपी ओलीको नेतृत्व त्यतिखेर हुनेवाला छ। फेरि केपी ओलीको नेतृत्वमा करिब करिब यी सपनाहरू जसरी चाहिँ बामे सर्दछन्, ती हिँड्नेछन्, ती डगुराउने कुरा चाहिँ हाम्रो रहनेछ, बाँकीको रहनेछ।
2/3 मत पाउँदा पनि 3 वर्षमै केन्द्रदेखि सबै प्रदेशका सरकारहरू शून्यमा झरेको, पटक पटक गरिकन संसद विघटन गरेको कुराहरूलाई जनताले
बिर्सेर फेरि तपाईँहरूलाई भोट दिन्छन् भन्ने आशा गर्नुहुन्छ?
यहीँनिर अलिकति समस्या छ। नेकपा एमाले 200 मत, दुई तिहाई मत होइन, 121 हो। हामीलाई 136 आवश्यक पर्थ्यो। नेकपा एमालेलाई नेपाली जनताले दिएको भनेको 121 हो। हामीलाई सामान्य बहुमतका लागि 136 मत चाहिन्थ्यो। त्यसो भएर त्यतिखेर के थियो भने यो गठबन्धन प्रचण्ड जस्तो चतुर मान्छेका कारणले उनले प्रचण्डले नेकपा माओवादीको चाहिँ सेफ ल्यान्डिङका कारणले उनले चाहिँ आफ्नो फेस सेभिङ गरेका थिए। त्यो फेस सेभिङमा नेकपा एमाले र नेकपा माओवादी बिचको एकीकरणले अलिकति पछिल्लो चरणमा हामी 2/3 नजिक पुगेका हौँ। एमालेको सरकार, केपी ओली नेतृत्वको सरकार पहिलो बनेको तपाईँलाई कति थाहा छ? 121 जना नेकपा एमालेकै प्रतिनिधिको हस्ताक्षरमा, त्यही समर्थनमा, त्यही प्रस्तावमा नेकपा एमालेको सरकार बनेको हो। त्यो 2/3 सरकार थिएन। त्यो सरकारमा जनमोर्चा पनि सहभागी थियो, त्यो सरकारमा नेकपा माओवादी सहभागी थियो। पछि त्यो सरकार के बन्यो भने संयुक्त सरकारबाट नेकपा पार्टी बन्यो र पार्टीको सरकारमा परिणत भएको हो। त्यो सुरुमा नेकपा एमाले 2/3 नजिक होइन, आज पनि होइन, हिजो पनि थिएन। तर आज हाम्रो सपना हो, आज हाम्रो चाहिँ त्यो किसिमको अभियान हो कि अब नेकपा एमाले 2/3 नजिकको बनाउनुपर्छ भन्यो। त्यतिखेर थिएन। र विभाजनको कुरा र त्यसपछि गएर हामी प्रदेशका कुरा र त्यतिखेर पनि काहीँ कुनै प्रदेशमा हामी बहुमतमा थिएनौँ, त्यसरी बहुमतमा थिएनौँ, एब्सोल्युट बहुमतमा हामी थिएनौँ। हामी त्यतिखेर पनि मिलिजुली नै बन्यौँ। हामी माओवादीसँग मिलिजुली सुरुका सरकारहरू, यहाँको सरकार, सुदूरपश्चिम प्रदेशको सरकार पनि नेकपा माओवादीसँगै मिलिजुली सरकार हो। त्यो सरकारको निरन्तरता भएन भने तपाईँको जहाँसम्म कुरा छ, त्यसका पछाडि के छ भने नेकपा एमाले जनताका नाममा गरेका कामहरू, लोकप्रिय कामहरू जसले बाँकी राजनीतिक पार्टीको अस्तित्व नामेट हुने कुरा जहाँनिर बाँकी राजनीतिक पार्टीलाई लाग्यो, त्यतिखेरदेखि षड्यन्त्र भयो केपी ओली नेतृत्वको सरकारका विरुद्धमा। त्यो षड्यन्त्रले चाहिँ त्यो षड्यन्त्रको भुमरीमा हामीले चाहिँ वास्तवमा बाँकी असन्तुष्टहरू, बाँकी नेकपा एमालेसँग डराएकाहरू एक ठाउँमा गए। त्यो गइसके पछाडि हामीसँग जुन ल्याकत, जुन क्षमता थियो, जुन हामीसँगको जनमत थियो, त्यो जनमत अलिकति टुक्रिसके पछाडि हामीले स्वाभाविक रूपमा हिजो भएका 6वटा प्रदेशको सबै नेतृत्व हाम्रो थिएन। 6वटा प्रदेशमा सरकारमा सहभागी थियौँ, 4वटामा नेकपा एमाले नै थियो, बाँकी 2मा माओवादीको सरकारका 6वटा सरकार थियो। यो सरकारले चाहिँ पछिल्लो चरणमा हामीले राजनीतिमा आएको जुन शक्ति सङ्घर्षमा आएको चाहिँ फेरबदल थियो, त्यो फेरबदलले स्वाभाविक रूपमा हामी बाहिर रह्यौँ। र पनि नेपालको इतिहासमा 3.5 वर्ष क्रस गर्ने कमरेड केपी ओली एउटा प्रधानमन्त्री हो। यो चाहिँ हामीले फेरि रेकर्ड गरेका छौँ।
जहाँसम्म चाहिँ अब कतिले पत्याउलान् के होलान् भन्ने कुरा छ, त्यो त हाम्रो योजना, नेपाली जनता हामीसँग हुने कन्भिन्स, त्यो पावर, त्यो will power र मलाई लाग्छ अहिले नेपालको पोलिटिक्समा एउटा कुनै टप पर्सनालिटी र एउटा टप हाइटबाट काहीँ कुनै पार्टी चलेको छ भने त्यो नेकपा एमाले हो। बाँकी कसैमा यस्तो एकमाना एकता छैन। त्यो स्ट्रेन्थ हामी
नेतृत्व परिवर्तन र युवा सहभागिता अहिले सबै पार्टीमा छलफलको विषय पनि छ। कतिपय पार्टीहरूमा चाहिँ युवा सहभागिता अहिले राम्रै आएको भन्ने सकारात्मक सन्देश पनि गइरहेको छ। नेकपा एमालेको तपाईँले सेलबाट कुरा गर्नुभएको थियो, टोल वडा हुँदै जिल्लासम्म आउँदाखेरि युवाहरूको सहभागितालाई कतिको अर्थपूर्ण रूपमा लिनुभएको छ?
एकदम नेकपा एमालेमा 32 वर्षको युवा केन्द्रीय कमिटी सदस्य छ। कतिपयले प्रचार गर्ने कुरा अलिक फरक किसिमले गरे। काङ्ग्रेसको महामन्त्री विश्वप्रकाशभन्दा नेकपा एमालेको महासचिव कमरेड शङ्कर पोखरेल जम्मा 7 वर्षको मात्र फरक छ। हल्ला गर्ने होले अनावश्यक हल्ला गरे कि उतातिर चाहिँ काङ्ग्रेसवालामा चाहिँ ब्याङ्कर चाहिँ युवाहरू आए। नेकपा एमालेमा 32 वर्षको चाहिँ युवा केन्द्रीय कमिटी सदस्य हुँदा त्यो युवा हुँदैन र? अनि नेकपा एमालेमा 57 वर्षको चाहिँ कमरेड शङ्कर पोखरेल महासचिव हुँदा त्यो वृद्धै हुन्छ र? 52 वर्षको काङ्ग्रेसको चाहिँ महामन्त्री विश्वप्रकाश शर्मा हुँदै गर्दा ती के स्कुले केटाकेटी हुन्छन् त? त्यो हेर्ने दृष्टिकोण जहाँ जहाँ फरक रह्यो र मार्केटिङ जसरी भएको छ त्यो सिङ्गो कम्युनिस्ट विरोधी, कम्युनिस्ट आन्दोलन विरोधी र सके कम्युनिस्ट आन्दोलनलाई चाहिँ अलिकति प्रभाव गर्ने, अलिकति निषेधित पार्ने, अलिकति बदनाम गर्ने, अलिकति यसलाई चाहिँ अलिक सजिलो बनाउने, हल्का बनाउने जुन एक किसिमको डिजाइन छ त्यो डिजाइनले गरेको बजारिया हल्ला हो। मैले भनिसकेँ 32 वर्षको युवा नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य छ र स्वाभाविक रूपमा अलि मासतिर चाहिँ पाएका नेताहरू छन्। काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा 84 दान गरेर मात्रै पार्टी छोड्ने अवस्था हुनसक्छ। हामीले भन्यो 70मा छोड्छौँ भनेको छौँ हामी। नेकपा एमालेको विधानले वैधानिक व्यवस्था के गर्यो भने 70 वर्षको उमेर पछाडि हामी कहाँ उम्मेदवार हुन पाउँदैन। तर शेरबहादुर देउवाको उमेर हेर्नुभयो भने अब अर्को अधिवेशन त 84 गरेर उहाँले छोड्नुहुन्छ। अनि युवाको कुरा गरेर एमालेलाई बिच्काउने अनि हामीलाई चाहिँ हिलो फाले जस्तो गरे गर्ने त्यो छैन, त्यो सम्भव छैन। केही केही नियोजित कुरा मात्रै हो।
थारू, दलित, पिछडिएको लगायतका वर्गबाट एमालेलाई कतिको साथ समर्थन अब मिल्छ जस्तो लाग्छ?
यो हामीले धेरै ठुलो दावा गर्नुभन्दा पनि नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य र यो कैलाली जिल्लाको इन्चार्ज कमरेड नारदमणि राणा हुनुहुन्छ। उहाँले त्यो समुदायको कतिको नेतृत्व गर्नुहोला भन्ने कुराले नै बुझाउँछ। हामीसँग अहिले मलाई लाग्छ अरू कुनै राजनीतिक पार्टीमा जिल्लाको चाहिँ इन्चार्ज तहको नेतृत्व तहको मान्छे हामी देख्दैनौँ। हिजो नेकपा एमालेलाई कमरेड होरीलाल चौधरी नेकपा एमाले हुँदा नेतृत्व गर्नुभयो, हनुमान कमरेडले नेतृत्व गर्नुभयो। त्यसो यो पार्टीमा आज पनि हिजो पनि यो समुदायको, यो के अरे सीमाङ्कित समुदायको अनि हामीले आरक्षण संरक्षण गर्नुपर्ने समुदायको धेरै ठुलो भरोसा छ। आज पनि नेकपा एमालेसँग मलाई लाग्छ तपाईँले हेर्नुभयो भने कैलालीका पालिकाहरूमा चाहिँ उम्मेदवारीको सन्दर्भमा, नेतृत्वको सन्दर्भमा नेकपा एमाले अरूभन्दा धेरै अगाडि छ। अहिले पनि हामी यो जिल्ला अधिवेशन भइरहँदा उहाँहरूको महत्त्वपूर्ण त्यो समुदाय, तपाईँले भनेको समुदायको महत्त्वपूर्ण उपस्थितिसहित कैलालीको जिल्ला को नेतृत्व बन्छ र त्यो नेतृत्वले सिङ्गो कैलालीको यो मनोविज्ञानलाई नेतृत्व गरेर अगाडि बढ्छ।
हुन्छ, समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँले यो अवसरका लागि जुन अवसर जुडाउनु भयो, यो महत्त्वपूर्ण हाम्रो चाहिँ अहिले अधिवेशन चलिरहेको बेला आफ्ना कुराहरू राख्ने जो अवसर दिनुभयो, यो सिङ्गो बाबा टेलिभिजनलाई, यो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। भोलि नयाँ विषयवस्तुका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।